नमस्ते सबैजनालाई। आज हामीले मिन अर एभरेजको एउटा क्वेसन लिएर आएको छौँ। जब हामीलाई मिन र टोटल नम्बर अफ स्टुडेन्ट दिएको छ भने, टोटल नम्बर दिएको छ भने हामीले मिसिङ फ्रिक्वेन्सी कसरी निकाल्ने भनेर म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। सो अब हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्नेछ। हामीलाई के दिएको छ? कन्टिन्युस डेटा दिएको छ। अब कन्टिन्युस डेटा हुने बित्तिकै हामीलाई मिनको फर्मुला के हो भन्दाखेरि मिन इक्वल्स टु, मिनको फर्मुला के हो कन्टिन्युस डेटा छ भने चाहिँ समेसन एफएम डिभाइडेड बाई एन हो कि होइन? हो। भनेपछि हामीले यो फर्मुला युज गरेर हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्छ। सो यस्तो टाइपको क्वेसन आयो भने हामी कसरी मिसिङ फ्रिक्वेन्सी निकाल्छौँ, यहाँ हेर्नुहोस् है। सोलुसन पहिलो सुरुमा हामीलाई के के दिएको छ त्यो लेखिदिनुहोस्। हामीलाई के दिएको छ? मिन दिएको छ, एक्स बार हामीलाई कति दिएको छ हेर्नुहोस् त, 30.2 दिएको छ र total number of students भनेर दिएको छ। यो भनेको हाम्रो लागि के हो? एन हो कि होइन? एन कति दिएको छ हेर्नुहोस् त, 50 दिएको छ। अब हामीले टेबल बनाउनु पर्छ। टेबलमा हामीलाई के के चाहिएको छ? एफ र एम चाहिएको छ। यो एफ भनेको फ्रिक्वेन्सी हामीलाई दिएको छ र एम भनेको के हो? मिड भ्यालु। क्लास इन्टरभल छ नि त, त्यही भएर हामीले के ल्याउनु पर्छ, के निकाल्नुपर्छ? यसको मिड भ्यालु निकाल्नुपर्छ। सो टेबल बनाउनुहोस्। सो पहिले हामीलाई के दिएको छ? मार्क्स दिएको छ, मार्क्स लेख्नुहोस्। र हामीलाई अर्को के दिएको छ? नम्बर अफ स्टुडेन्ट दिएको छ, नम्बर अफ स्टुडेन्ट यो हामीलाई के हो? एफ हो। र अर्को हामीलाई के चाहिएको छ? मिड भ्यालु। यो के हो? केले डिनोट गरेको हुन्छ? एम ले। र अर्को हामीलाई के चाहिएको छ? एफएम चाहिएको छ, Summation of FM. Summation of FM भनेको एफएम गरेर हामीले जोड्यो भने के आउँछ? समेसन अफ एफएम आउँछ। So let's do it now. Okay, हामीलाई अब मार्क्सहरू कति कति दिएको छ पोस्ट गर्न थाल्नुहोस्। 0 to 10 दिएको छ। अर्को हामीलाई कति दिएको छ? 10 to 20। अर्को कति दिएको छ? 20 to 30। अर्को कति दिएको छ? 30 to 40। अर्को हामीलाई कति दिएको छ? 40 to 50 दिएको छ। र फ्रिक्वेन्सीहरू पनि लेख्दै जानुहोस्। यहाँ के दिएको छ? 4 दिएको छ, 4 लेखिदिनुहोस्। अब यहाँ वाट छ, वाटको ठाउँमा ए लेखेर यो ब्राकेटमा के लेखिदिनुहोस्? लेट लेखिदिनुहोस्। सो अब हामीलाई 20 to 30 मा फ्रिक्वेन्सी कति छ? 10। 30 to 40 मा फ्रिक्वेन्सी कति छ? केही पनि छैन, बी लेखिदिनुहोस्। यसलाई पनि यो के पनि के हो? लेट हो। र 40 to 50 मा कति छ? हामीलाई 10 दिएको छ। अब फ्रिक्वेन्सीलाई जोड्यो भने हामीलाई के आउँछ? एन आउँछ, किन? एन इक्वल्स टु कति हुन्छ? 4 plus 10 14, 14 plus 10 24, 24 plus A plus B। यो फेरि एबीलाई जोडेर 24 एबी नलेख्नुहोस् है, जोड्दाखेरि लाइक टर्म्सहरू मात्र एड हुन्छ, अनलाइक टर्म्सहरू एड हुँदैन। सो मिड भ्यालु हामीलाई चाहियो। अब मिड भ्यालु हामीले कसरी निकाल्ने? मार्क्सको मिडल भ्यालु कति हुन्छ? 0 र 10 को बिचमा कति हुन्छ? 5। 10 र 20 को बिचमा कति हुन्छ? 15। 20 र 30 को बिचमा कति हुन्छ? 25। 30 र 40 को बिचमा कति हुन्छ? 35। र 40 र 45 50 को बिचमा कति हुन्छ? 45 हुन्छ। अब हामीलाई के चाहियो? एफएम चाहियो, एफ इन्टु एम। ल एफ इन्टु एम गर्न थाल्नुहोस्। 4 इन्टु 5, 4 5 कति हुन्छ? 20। A into 15, 15 A। 10 into 25, 250। B into 35, 35 B। So 10 into 45, 450। Now अब हामीले के गर्नुपर्छ? यसलाई जोडिदिने। के आउँछ हामीलाई? समेसन एफएम आउँछ। ल यो जोडिदिनुहोस् त कति भयो? 450 plus 250 700, 700 plus 20 कति हुने भयो? 720। 720 plus 15 ए के हुने रहेछ? 15 ए प्लस 35 बी हुने रहेछ। यसरी है समेसन एफएम। अब हामीलाई यहाँ एन दिएको छ, हामीलाई माथि पनि एन दिएको छ, भनेपछि यो एनबाट हामीलाई के आउँछ? एउटा इक्वेसन आउँछ। सो हामीलाई एउटा पहिलो छ नाउ के दिएको छ हामीलाई हेर्नुहोस् त।
24 plus A plus B भनेको एन हो कि होइन? र हामीलाई यो 50 पनि के दिएको छ? एन दिएको छ। योबाट हामीलाई एउटा इक्वेसन आउने भयो। के आउने भयो? A plus B equals to 50 minus 24 or A plus B equals to 50 minus 24 कति हुन्छ? 26 हुने भयो। Or A equals to 26 minus B। यो हाम्रो लागि के भयो? इक्वेसन 1 भयो। अगेन हामीलाई अर्को के दिएको छ? एउटा एनबाट एउटा इक्वेसन बनाउने, अर्को मिनबाट अर्को इक्वेसन बनाउने। हामीलाई मिनको फर्मुला के थाहा छ? Mean x bar equals to summation of Fm divided by n हो कि होइन? अर हामीलाई मिन कति दिएको छ हेर्नुहोस् त, कति दिएको छ? 30.2 equals to summation FM कति छ? 720 plus 15a plus 35b हो कि होइन? होल डिभाइडेड बाई एन हामीलाई कति दिएको छ? 50। सो अब 30.2 ले 50 लाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। सो यो मल्टिप्लाई गर्दा कति हुने रहेछ? 1510 हुने रहेछ। Equals to 720 plus 15a plus 35b हुने भयो। और अब हामीले के लेख्न मिल्छ? 15a plus 35b equals to के लेख्न मिल्छ? 1510 minus 720 गर्न मिल्छ। और 15a plus 35b equals to minus 720 गर्नुहोस्, कति भयो? 790 भयो। यो हामीलाई के भयो? यसलाई हामीले के लेख्न मिल्छ? इक्वेसन 2 लेख्न मिल्छ। अब हेर्नुहोस् त, ए को भ्यालु इक्वेसन 2 मा राख्यो भने हामीलाई बी को भ्यालु आउँछ कि आउँदैन? Simple, putting the value of A in equation, putting the value of equation of A in equation 2, हामीलाई के थाहा हुन्छ भन्दाखेरि 15 टाइम्स ए को भ्यालु के छ? 26 minus b छ, plus 35b equals to 790। और कति भयो यो? 15 इन्टु 26 गर्दाखेरि हामीलाई आउँछ 390 minus 15b plus 35b equals to 790। और यो सल्भ गर्दा कति हुन्छ? यो 390 उता जान्छ। यो सल्भ गर्दा के हुन्छ भन्दाखेरि 20b equals to 790, यो प्लस उता जाँदा के हुन्छ? Minus 390। और 20b equals to कति आउने रहेछ? 400। और b equals to 400 divided by 20, therefore b equals to कति आयो? 20 आयो। यसरी हो कि होइन? 20 आइसकेपछि b को भ्यालु 20 आयो। अब फेरि a को भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन? Putting the value of b in equation 1। अब b को भ्यालु इक्वेसन 1 मा राख्यो भने के हुन्छ भन्दाखेरि a equals to 26 minus b को भ्यालु कति छ? 20। Therefore a equals to कति आउने रहेछ? 6। अब हामीले के लेख्न मिल्छ? Hence the missing frequency are 6 and 20 भनेर लेख्नुपर्छ। यी यसरी हामी के गर्न सक्छौँ? एउटा मिन र टोटल नम्बरहरू दिएको छ भने मिसिङ फ्रिक्वेन्सी हामीले यसरी निकाल्न सक्छौँ। मैले के गरेको छु भन्दाखेरि एनबाट मैले एउटा इक्वेसन बनाएको छु र मिनबाट मैले अर्को इक्वेसन बनाएर यसलाई सल्भ गरेर मैले ए र बी मिसिङ फ्रिक्वेन्सीको भ्यालु क्यालकुलेट गरेको छु।